नेताहरूले आफ्नो ढङ्गले विषयवस्तुमा बोल्नुहुन्छ। अब त्यो कुनै सैद्धान्तिक कुराहरू हुन्छन्, कुनै व्यावहारिक कुराहरू हुन्छन्, उहाँहरू बोल्नुहुन्छ। अब हामी अहिले यो सरकारमा सहजतापूर्वक काम गरिराखेका छौँ। हाम्रो बिचमा कुनै समस्या छैन। नेकपा एमालेको नेताले सरकारको नेतृत्व गरिराख्नु भएको छ, हामी सरकारमा समावेश छौँ। हाम्रो बिचमा कुनै जटिलता, कुनै समस्या छैन। र यो नेपाली कांग्रेस र नेकपा एमालेका बिचमा जुन 7 बुँदे सम्झौता भएको छ, सहमति भएको छ, त्यसै अनुरूप हामी यसलाई कार्यान्वयन गर्छौँ र निष्कर्षसम्म पुर्याउँछौँ। मुख्य रूपले अहिले जुन नेपाल सरकारले अध्यादेशहरू जारी गरेको छ, यसका दुईटा पाटा हुन् महत्त्वपूर्ण। एउटा त व्यावसायिक वातावरण सुनिश्चित गर्ने, जसका मार्फत आर्थिक चाहिँ त समृद्धिलाई अगाडि बढाउने एउटा उद्देश्य हो भने अर्को सुशासनको प्रत्याभूति गर्ने दुईटा उद्देश्यले अध्यादेशहरू आएका छन्। अब ती अध्यादेशहरू सङ्घीय संसदमा प्रस्तुत भइसकेका छन्, ठिक बेलामा हामी त्यसलाई पारित गर्छौँ।